ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्ड 2025 प्रदान गरिनेछ। ज्ञानेन्द्र शाही अहिले संसदका एक व्यक्ति नाम चान चिन्ने जान्ने मान्छे व्यक्ति हो, जो संसदमा अहिले जहाँ संसदमा गएपछि उहाँ संसदका मान्छेहरू थरथर काप्ने लाग्छ। संसदमा घुसे बित्तिकै संसदका व्यक्तिहरू, संसदका मान्छेहरू, अरू संसदहरू उहाँ र ज्ञानेन्द्र शाहीको आशमा रहन्छ कि आज ज्ञानेन्द्र शाही के पेश गर्छ, कुन विषयमा कुरा गर्छ, कि जनप्रतिको कि जनताको कुरा गर्छ, कि अर्थतन्त्रको विषयमा कुरा गर्छ। धेरै अनेकको सोच र उहाँ डराइरहेको हुन्छ, सरकारसम्म डराउँछ। ज्ञानेन्द्र शाही जब संसदमा छिर्छ त्यो बेला उहाँको पक्ष विपक्षका नेताहरू र विपक्षका सांसदहरू उहाँ थरथर काप्न लागिन्छ। त्यसै लगत्तै ज्ञानेन्द्र शाही तपाईँले जुनसुकै प्रकारको मान्छे हो, जुनसुकै प्रकारको तपाईँ उहाँले पुर्याउनुहोस्, तपाईँको जे होस् र उहाँ गर्न सक्छ। तपाईँले फेसबुक मार्फत र अन्यथा कुनै प्लेटफर्म मार्फत तपाईँले ज्ञानेन्द्र शाहीले तपाईँले खबर पुर्याउन, दाइ हाम्रो यो आवाज उठाइदिनुहोस् संसदमा तपाईँ, अथवा कुनै समस्या छ चाहे विदेशमा चाहे नेपालको भित्रमा चाहे अथवा अनेकौँ, तपाईँले उहाँले ज्ञानेन्द्र शाहीले आवाज उठाउन र उठाउँदै गइरहेको छ र जाँदैछ, अहिलेसम्म आवाज उठाउँदैछ। अथवा तपाईँ कुनै फेसबुकमा तपाईँले उहाँ ज्ञानेन्द्र शाहीसँग सम्पर्क गर्न चाहे म्यासेज गरेर चाहे कुनै कुराको कुनै विषयमा तपाईँ कुरा गर्नुहोस्, उहाँले तुरन्तै एन्सर दिन्छ र उहाँले जवाब फर्काउँछ। तर अन्यथा त्यसैको आधारमा अरू संसदहरूको अन्यथा अनेकौँ संसदहरू छ, तर उनीहरूको म्यासेज गरेमा, उनीहरूको कुनै प्रश्न सोधेमा उनले उत्तर दिन सक्दैन। तर हाम्रो ज्ञानेन्द्र शाही तपाईँले कुनै प्रश्न सोध्नुहोस्, चाहे सञ्चार माध्यमहरू, चाहे मिडिया, चाहे ठुल्ठुलो मिडिया, चाहे केपी ओलीको मिडिया, चाहे जस्तो गोदी मिडिया हुन्छ त्यस्तै केपी मिडिया हुन्छ, त्यस्तै मिडियाहरू कुनै प्रश्न सोधेपछि उहाँले ढुक्क भएर उहाँले उत्तर दिन्छ। संसदमा गएर पनि उहाँले एकदमै राम्रो, उहाँ छिरेपछि त मैले के भनेको, छिरे बित्तिकै संसदमा मान्छेहरू अफसोसमा हुन्छ, सोचमा परिन्छ कि आज ज्ञानेन्द्र शाही सरकारमाथि कति दबाब दिन सक्छ, कति दबाब दिन्छ र उहाँ विपक्षका व्यक्तिहरू उहाँ पनि डराएको हुन्छ। आज संसदमा एकदमै तहल्का मच्नेवाला छ यस्तो कुराको र उहाँ संसदहरू सोचमा राखेको हुन्छ। त्यस्तै हाम्रो कुलमान घिसिङ ऊर्जा क्षेत्रमा नै एकदमै योगदान दिएको छ। आज कुलमान घिसिङ जुन पूर्व ऊर्जा थियो, ऊर्जाका अभियान र क्रियाशालीमा उहाँ जुन ऊर्जा क्षेत्रमा सुरु र सुधारको नयाँ योग गरेको थियो, तर अहिलेसम्म त्यही योग र त्यसैको सुधारका कारण आज हाम्रो देशमा र विद्युत र बङ्गलादेशसम्म पुगेको छ। त्यसको कार्यकाल र त्यसको काम र त्यसको इमान्दारीमा यो अहिले ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ यो दुईटा व्यक्तिको। अब चलो अर्को तर्फ, नेपालका दुई चर्चित व्यक्ति र सामाजिक अभियान क्रियाशाली रापरा नेता ज्ञानेन्द्र शाही र ऊर्जा क्षेत्रका सुधार नयाँ योग सुरु गरेका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्ड र 2025 प्रदान गरिने भएका छन्। अमेरिकाको न्युयोर्क सहरमा आउँदा जुलाई 27 तारिकमा आयोजना हुने एक विशेष समारोहमा उनीहरूलाई सो अवार्ड प्रदान गरिने योजना संस्था ग्लोबल नेपालीले जनाएको छ। विश्वभर छरिएका नेपालीहरूको पहलमा हरेक वर्ष प्रदान गरिँदै आएका यो अवार्ड समाजमा विशेष योगदान पुर्याएका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय स्तरमा सम्मान गर्ने परम्परा र स्थापित गर्दै आएको छ। समाजमा सशक्त परिवर्तन र पक्षधर ज्ञानेन्द्र शाहीको सामाजिक सेवा सक्रियता र कुलमान घिसिङको विद्युत सुधार मार्फत जनजीवनमा ल्याएको र प्रभावलाई आधार मानेर यस वर्षमा उनीहरूलाई।
छनौट गरिएको आयोजनाको भनाइ छ। अवार्ड समारोहमा अमेरिकाको मात्र नभई युरोप, अस्ट्रेलिया, खाडी क्षेत्रदेखि र दक्षिण कोरिया र अफ्रिका, जापानसम्मका नेपाली समुदायको उल्लेखनीय र सहभागिता हुन अनुमान गरिएको छ। ग्लोबल नेपाली संस्था उनीहरूलाई बधाई दिँदै नेपालको साख र अन्तर्राष्ट्रिय मञ्चमा मजबुत बनाउने र कार्यक्रम र कार्यमा शाही र घिसिङ र दुवैजना र प्रेरणादायी र पात्र हुन र भन्न प्रतिक्रिया दिएको छ।